तपाईँलाई टिभी अन्नपूर्णमा स्वागत छ।
धन्यवाद।
तपाईँले यी नानीलाई कहाँदेखि ल्याउनु भयो?
मैले के हो चाहिँ पश्चिमबाट, सुदूरपश्चिम कैलालीबाट, कैलालीको लम्कीबाट कुनै दिनमा म एउटा कार्यक्रममा गीत गाउने बेलामा, उस गीत गाउने बेलामा मैले देखेको थिएँ। त्यसभन्दा पछि मलाई एकदमै मनैदेखि मन परेर, मन छोएर म चाहिँ सामाजिक यो सबैको उत्तरदायित्व पनि हो। म यस्तै बालबालिकाहरूकै लागि चाहिँ काम गरिरहेको हुन्छु। अहिले चाहिँ लम्की चुवा नगरपालिकाको वार्ड नम्बर 1 मा चाहिँ यस्तै ऊ मात्रै होइन, उसलाई मात्रै नहेरिदिनुहोस् तपाईँ, यस्तै 50-60 जना बालबालिकाहरू छन्। ती बालबालिका मुक्त कमाएका बच्चाहरू, उनीहरूको लागि एउटा हामीले जो बच्चाहरू साँझ बिहान चाहिँ त्यहाँ फोहोरहरूमा खेलिरहेका हुन्छन्, त्यो व्यवस्थापनका लागि हामीले एउटा नमुना अध्ययन गृह बनाउँदैछौँ कैलालीको लम्कीमा। त्यो अध्ययन गृहमा चाहिँ 50-60 जना बच्चाहरू छन्। त्यो काम गर्दै गर्दा अहिले हामी त्यहाँको काम पनि सुरु छ, त्यहाँको लागि सहयोग पनि आइरहेको छ, सबै ठाउँबाट, प्रत्येक ठाउँबाट सहयोग आइरहेको छ। त्यो सहयोग आउने बेलामा त्यो काम गर्दै गर्दा उसलाईसँग भेट भयो, उसले गाएको देख्ने बित्तिकै योभन्दा अगाडि धेरै गाउने रहेछ, तर कसैले मस्त व्यवस्था गरेको होइन, कसै मतलब नगरेको त्यस्तो थियो। मेरो नजरमा परिसक्योभन्दा पछाडि मलाई यसलाई लम्कीमा मात्र राखेर हुँदैन, काठमाडौँसम्म पुर्याएर हेरौँ न एकचोटि के कस्तो हुन्छ भनेर उसलाई काठमाडौँ ल्याएर आएको मैले नै हो।
त्यो तपाईँको मस्तिष्कमा त्यो कसरी आयो? अहिले पछिल्लो समय जुन युट्युब सामाजिक सञ्जालहरूमा एकाएक देखिन्छन् जो उनीहरू चाहिँ प्रतिभा भएकाहरू, उनीहरू एकाएक भाइरल हुने ट्रेन्ड बसिरहेको छ, यही देखेर आयो अथवा आफै सोच्नुभयो हिसाब?
म त एकदम मनै परेर क्या, यो भाइरल बनाएर भाइरल बनाएर स्वर मात्रै मन पराएर चाहिँ त्यो भाइरल हुन्छ। र उसले जुन शब्द बोल्छ गीत गाउने बेलामा, त्यो शब्दले सबैको, मेरो मात्रै मन होइन, सबैको मन छुन्छ कि। यहाँ काठमाडौँमा पनि म हिजो आएँ, मलाई थाहा थिएन यहाँको यति धेरै उसको प्रशंसा गर्ने रहेछन् भन्ने थाहा थिएन। हिजो बिहान आएको, अहिलेसम्म उसले इन्टरभ्यू दिएको देख्छ होइन, कति धेरै आएका छन्, खुसी लाग्छ साह्रै। अब त्यो पपुलारिटीको लागि भएको भए, अब भाइरल हुनको लागि भए त्यसो हुँदैन, सबैलाई मन परेर नै अब मनै छोएर सबै आएको। जति आउँछन् सबैले भन्छन् म यसले चाहिँ यस्तो बाबाको गीतहरू यस्तै मन छुने गीत नभएको भए म पनि आउँदैन थिएँ भिडियो लिन भन्छन् क्या।
ठ्याक्कै त्यो दिन हजुरले कुन गीत सुन्नु भएको थियो यिनलाई पहिलोपटक देख्दा?
मैले त्यो दिन चाहिँ एउटा बेपत्ता भएको भन्ने एउटा गीत छ, अहिले उसले सुनाउँछ, त्यही गीत सुनेको मैले चाहिँ।
तिमीले गाइदेऊ न त्यो गीत, कुन गीत थियो?
बेपत्ता भएको छोरो अझै फर्किएन, बेपत्ता भएको घर छोडी गएको दन्ता कालमा मध्यरात घर छोडी गएको।
असाध्यै मेरो आँखाबाट आँसु आयो उनको गीत सुन्दै गर्दा।
मलाई नि यस्तै भएको थियो, ठ्याक्कै यस्तै हुँदै गर्दा अब
एउटा द्वन्द्वकालको एउटा दृश्य पनि यिनको गीतले बोलिरहेको थियो। त्यसपछि कहिले आउनुभयो तपाईँ काठमाडौँ?
त्यसभन्दा हिजो मात्रै आएको, हिजो बिहान आएको। हिजो एकजना आन्टी हुनुहुन्छ, उहाँको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पढाउने लेखाउने पनि उहाँले जिम्मा लिनुभएको छ। उहाँ चाहिँ अहिले बेलायतमा हुनुहुन्छ, उहाँले तिलकुमारी गुरुङ हुनुहुन्छ।
हजुर
विशेष उहाँकै सहयोगमा उहाँले टिकट सिकट काटिदिनु भएको थियो, प्लेन टिकट काटिदिनु भएको थियो।
हजुर।
उहाँकै सहयोगमा चाहिँ हामी काठमाडौँ पुगेको हिजो मात्रै।
अबको योजना के छ तपाईँको उनलाई कहाँ के गर्नु?
दुईवटा योजना छ, एउटा यो बाबुको लागि छ र अरू 50-60 जना जो असहाय बालबालिकाहरू छन् उनीहरूको लागि चाहिँ एउटा पढ्ने अध्ययन गृह बन्दैछ। त्यसको लागि उसको लागि आर्थिक सहयोग केही पनि गर्नु पर्दैन, उसको लागि अलरेडी नै अब जिम्मा लिइदिएका छन् र उसको लागि चाहिँ जति सक्दो अब प्रचार प्रसार गरिदिनु होला सबैमाझ।
हजुर हजुर
र उसको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ मेरो फोन नम्बर चाहिँ 9868096317 छ।
हजुर।
धेरैलाई लाग्ला आफ्नो किन फोन नम्बर दियो भन्ने हुन्छ, तर उसको घरमा मोबाइल नै छैन आमासँग, त्यस्तो अवस्था छ। आमा चाहिँ बिहान दाउरा ल्याउन जाने, त्यही दाउरा बेच्ने आउने, चामल ल्याउने खाने, त्यस्तो छ। अहिले चाहिँ घरको अवस्था चाहिँ त्यही हो। यो भिडियोहरू प्रत्यक्ष त्यहीँ गएर पनि धेरैले बुझ्नुभयो।
कतिजना उहाँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा चाहिँ अहिले एकजना दिदी हुनुहुन्छ, 9मा पढ्छ, अनि एउटा बहिनी, अर्को एउटा भाइ छन्, उहाँ टोटल चाहिँ 5 जना।
अहिले जो एकजना सहयोगीले उहाँलाई शिक्षाको दीक्षाको लागि जुन जिम्मा लिनुभयो, उहाँले उहाँको लागि मात्रै गर्नुभयो?
त्यो चाहिँ उहाँको लागि उहाँले फेरि यसो छ, उहाँ चाहिँ त्यहाँ लम्की जानुभएको थियो, लम्की पूजाको लागि जानुभएको थिएन। उहाँ चाहिँ जो हामी काम गर्दैछौँ, एउटा अध्ययन गृह बनाउँदैछौँ, त्यो काममा जाँदै गर्दा मैले त्यही एउटा कार्यक्रममा उहाँले त्यहाँ 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। मैले त्यही दिन उसलाई ल्याएर त्यहाँ एउटा गीत गाउन लगाएको थिएँ, त्यो गीतले उहाँलाई पनि प्रभावित पार्यो कि।
हजुर
अहिले चाहिँ उहाँ युकेमा हुनुहुन्छ, तिलकुमारी गुरुङ हुनुहुन्छ। म पटक पटक सम्झिन्छु।
हजुर।
उहाँले चाहिँ उसको गीत सुनिसकेभन्दा पछाडि त्यहाँ एउटा काममा सहयोग गर्न जानुभएको थियो, त्यो कामलाई अझ उहाँले अझ पनि सहयोग गर्नुहुन्छ, गर्दै हुनुहुन्छ। सँगसँगै अब यस्तो राम्रो छ, उसको पनि म उसलाई नै म हेरिदिन्छु भन्नुभयो। अनि त्यही अनुसार चाहिँ अहिले चाहिँ उहाँले नै हेरिदिनु भएको छ उहाँलाई।
I want to see a smile on your face. कसैले गर्दै झुम्मा तिमीलाई हरदम हरपल पेस बोलाउँछ यो मन मेरो जब देख्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी भइहाल्छौ इम्प्रेस। अब त माया गर मलाई मुटुभरि, मन परेन भन्ने माया। I am very sorry, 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 I am very sorry.
यहाँको आशय उहाँको शिक्षा दीक्षाको जिम्मा लिने वातावरण त बनिसक्यो, तर तपाईँले अरू त्यहाँका असहाय बालबालिकाको लागि जुन काम गर्दै हुनुहुन्छ त्यसका लागि सहयोगको खाँचो छ भन्न खोज्नु भएको, कसरी सहयोग गर्ने केही भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ सहयोगको खाँचो छ। उसको लागि सहयोग चाहिँ फोन नम्बर छ, मेरो नाम छ। म फेसबुकमा यो जति पनि युट्युबहरू हेर्छन् त्यसले लगभग सबैले फेसबुक चलाउनुहुन्छ। म फेसबुकमा धेरै एक्टिभ हुन्छु। मेरो नाम चाहिँ जनक सुनार छ, JANAKSUNAR छ। मलाई रिक्वेस्ट पठाएर म्यासेज पठाइदिनु होला, म एक्सेप्ट गर्छु। अनि त्यहाँ चाहिँ सिधै तपाईँले सहयोग गर्दाखेरि आजभोलि धेरै देख्छु सानो सानो कुरा पनि सहयोग माग्छन्, त त्यहाँको बारेमा सबै बुझेर सहयोग गर्नु होला होइन, मन भए पनि एकदम बुझ्नु होला, त्यहाँको अझै बुझ्नु होला। मैले यतिमै सहयोग माग्न सकिनँ तपाईँहरूबाट, अझै केही फेसबुकमा फलो गरेर म सबै डकुमेन्टहरू छन्, त्यहाँको फोटो भिडियोहरू, त्यहाँका अन्य प्रक्रियाहरू सबै छन्, त्यो म सबै पठाइसकेभन्दा पछि मात्रै सहयोग गर्नु होला। सहयोग गर्नको लागि मेरो फोन नम्बर चाहिँ 9868096317 छ। यो फोन नम्बर सेभ गर्ने बित्तिकै इमोमा मलाई देखाइहाल्छ, इमोमा चलाउनुहुन्छ भने।
मन बिनाको धन छिलो कि धन बिनाको मन, मन बिनाको धन छिलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन छिलो कि धन बिनाको मन, मन बिनाको धन छिलो कि धन बिनाको मन।
यी नानीले असाध्यै राम्रो देउडा पनि गाउँछिन् अरे, केही मैले अहिले गाउन भन्न सक्छु?
सकिन्छ मजासँग एउटा अर्को देउडा गाइदिउ न, जुन गाउँदा नि हुन्छ।
के
ठाडी भएका कि अघि गएकै गाइदियो?
अघिको अगाडि केही रातारी बन,
त्यही गाइदियो, विद्यार्थी जीवन।
केही रातरी बन, केही राता गुरौसी फुल, केही रातरी बन, विद्यार्थी जीवन कहिले दुःख दिने हो कि, विद्यार्थी जीवन टेकेछि लाकी बाटै थिए सर्पको चल्लो, टेकेछि लाकी मागे मिलाकी कर्मको फुल मलाई, मागे मिलाकी घर भइरहनु कोनीको मान्दैन हो क्या, घर भइरहनु फुलमाला पाइरहनु, दाजु आज घर छैनन् फुलमाला पाइरहनु।
Thank you so much. तिम्रो उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
धन्यवाद।
Thank you.
हजुरलाई पनि यी नानीलाई यिनको भविष्य उज्जवल होस् भनेर जुन खालको गर्नुभएको छ, सहयोग गर्नुभएको छ, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र हार्दिक शुभकामना पनि तपाईँको सामाजिक अभियान जुन अगाडि बढाउनु भएको छ त्यो सफल होस्।
हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद होइन। यो भिडियो चाहिँ सबै माझ पुर्याइदिनु होला। अब दुईवटा दुईवटा जिम्मेवारी छन्, उसको जिम्मेवारी चाहिँ लगभग अब चाहिँ सकिसकेको छ। अब हामी 2-3 दिनपछि कैलाली जान्छौँ बाबुलाई लिएर, त्यसभन्दा पछि पुनः आयो भने
तपाईँको त्यो अभियानमा को को सहभागी हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, कति आर्थिक सङ्कलन भयो, कति लागत लाग्ने हो त्यो भनिदिनुहुन्छ केही कुरा?
ए हुन्छ हुन्छ, त्यो चाहिँ म भन्छु नै। उहाँ त्यो चाहिँ एउटा बच्चाहरूको लागि बन्दैछ मुक्त कमाएका, त्यो मैले भनिसकेँ। त्यो चाहिँ 3 कोठाको बन्दैछ। अहिले हाम्रो काम पनि सुरु छ त्यहाँको, जगभन्दा माथि अब जग सकिसकेको छ, अब बाँकी काम गएपछि सुरु हुन्छ। त्यसमा चाहिँ अहिले हामी 13-14 जना चाहिँ एउटा टिम छ, टिम क्रिएटिभ नेपाल, हामीले त्यो टिम बनाएका छौँ। त्यो टिमबाटै हामीले काम गरिरहेका छौँ र त्यहाँको लागि सहयोग चाहिँ देश विदेशबाट सबैले, हामीले कसैसँग मागेको सहयोग छैन। जसले अब त्यहाँ हेर्नुहुन्छ देख्नुहुन्छ उनीहरूले चाहिँ आफै फोन गर्दै ल बाबु तिमीहरूले गरेको काम राम्रो छ भन्छन्, अनि सानै उमेरमा यति राम्रो राम्रो कामहरू छन्, म पनि सहयोग गर्छु भन्छन्, आफैले सहयोग गर्छन्, पहिले सहयोग गर्छन्, पछि भन्छन् कि मैले सहयोग गरिदिएको छु है लिनु भन्छन्, अनि खुसी लाग्छ त्यो देख्दा चाहिँ।
अहिले कति उठ्यो, कति लागत हो त्यसको लागत?
त्यसको लागत चाहिँ 10 लाख हो, अहिले चाहिँ 5,50,820 उठेको थियो अस्तिसम्म आउँदा। अझ म काठमाडौँ आउने बेला पनि 2-4 जनाले सहयोग पठाउनु भएको थियो, मैले हेर्न पाएको छैन। त्यो सहयोग जोड्दा कति हुन्छ थाहा छैन, त्यो मैले कति आएको छ त्यो चाहिँ थाहा छैन।
Thank you so much तपाईँको यो अमूल्य समयको लागि।
हुन्छ, हस्, thank you.
भन्न त भन्नु थ्यौ सानी देशै छोड्यो पापीले, मलाई त गरिबीले धपाएको हो, एक सरो खान एक सरो खान, कति आयो कति मलाई त